नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्युजमा स्वागत छ। आजभन्दा ठिक 70 वर्ष अगाडिको कुरा हो। तत्कालीन जहानिँया राणा शासनको कहरलाई जनताको लहरले परास्त गरेपछि विक्रम सम्वत 2007 साल फाल्गुन 7 अर्थात् आजकै दिन प्रजातन्त्र दिवस मनाउने परिपाटी बस्यो। आज प्रजातन्त्र दिवस मनाइरहदा के जनताले साँच्चै प्रजातन्त्रको रसानुभूति गरेकै होलान् त भन्ने मुख्य प्रश्न खड्किएको छ। मुलुकमा स्थिर सरकार स्थापित भए पनि जनताले प्रजातन्त्र, लोकतन्त्रको संस्थागत उपलब्धि हासिल गर्न सकेका छैनन्। यद्यपि दुई तिहाई बहुमतको सरकारका लागि यो ऐतिहासिक अवसर गुमे हालसम्मका उपलब्धि पनि गुम्ने खतरा बढ्दो छ। सरकारको काम कारबाहीप्रति विश्वको आँखा अडेको छ, तर लोकतन्त्रलाई संस्थागत गर्न सबै पक्ष एकजुट हुन आवश्यक छ। सबैलाई प्रजातन्त्र दिवसको शुभकामना। अब मर्निङ न्युजका हेडलाइन्स। 104 वर्षको राणा शासन अन्त्य भई देशमा प्रजातन्त्र बहाली भएको 70 वर्ष पुरा। प्रजातन्त्र दिवसको अवसरमा राष्ट्रपति प्रधानमन्त्रीद्वारा शुभकामना व्यक्त। सरकारमा सहभागी हुने विषयमा राजपाभित्र विवाद। अध्यक्ष मण्डलका 4 सदस्य सरकारमा जाने पक्षमा, प्रदेश 2 को सरकारमा नेकपाको आँखा। ह्याचरी उद्योगीले कुखुराको मासु र अन्डामा भाउ बढाउन खोजेको किसानको आरोप, नियामक निकाय मौन। कोरोना भाइरसको त्राससँगै व्यापारीले गरे मास्कको कालोबजारी। 5 रुपैयाँमा पाइने मास्क 25 रुपैयाँमा बिक्री। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको टी20 विश्व वरीयतामा नेपाल यथावत, ब्याटिङतर्फ पारसको वरीयता घट्दा सन्दीपको सुधार।